मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दुई दिन चाहिँ मैले भिडियो हालिनँ, किन भन्दाखेरि चाहिँ म चाहिँ बाहिर गएको थिएँ, बुटवलतिर गएको थियो। त्यहाँनिर बुटवल त होइन रहेछ है, तौदाह भन्ने ठाउँमा रहेछ। त्यहाँनिर चाहिँ एउटा घेवाको लागि चाहिँ हामी गएको थियो। त्यसैले गर्दाखेरि अनि भिडियो हाल्नु पाएन मैले। यो भिडियोमा चाहिँ मैले 3 दिनको योगफल चाहिँ बताउँदैछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। बिहिबार साउन 22 गते, अगस्त 7 तारिक, छेपा चुक्सुम अर्थात् टिबेटन महिनाको 13 गते, तिथि त्रयोदशी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम पर्यो, वर्ग चाहिँ बाँदर वर्ग पर्यो यो दिनको। र यो दिन चाहिँ योग चाहिँ कस्तो छ त र अर्को के के परेको रहेछ त, त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ छु लुङ, जलवायु, यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर है, न्यासी जे भनेर भन्दैछ, आफ्नो मान्छेहरू पनि आफूदेखि चाहिँ टाढो भएर जान्छ भनेर भन्दैछ। न्यासी जे भनेको आफ्नो मान्छेहरू, आफ्नो प्रियजनहरू टाढिने भनेको, छुटिने भनेको आफूदेखि है, छुटेर जाने, केही मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि छुटेर जाने होला। छुटेर गइसकेपछि त्यसरी चाहिँ अब आफूदेखि शत्रुहरू हुने है, आफूलाई त्यस्तो अब नराम्रो त्यस्तो भन्ने त्यस्तोहरू हुनु जान्छ। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन, प्रतिकूल योग रहेछ यो दिनमा। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ, अर्थात् झिबा चेतोन दाङ थोक्मी गोन्दन मिरुङ भनेर भन्छ है। झिबा चेतोन भनेर भन्छ है, बच्चा जन्मिन्छ, जन्मेर न्वारनहरू गर्नु भएन अरे यो दिनमा। अर्को चाहिँ हामीले छेवारहरू भन्छौँ है, त्यस्तै गरेर गुन्यु चोलोहरू हुन्छ, भात खुवाइहरू हुन्छ कि, अनि त्योहरू हामीले गर्नु हुँदैन भनेको यो दिनमा चाहिँ। अनि अर्को चाहिँ यो दिनमा मेला अग्निदेव चलेको रहेछ फेरि है। अग्निदेव चाहिँ अब होमहरू गर्नुको लागि एकदम योग्य दिन। अग्निदेव नचलिकन चाहिँ हामीले होम हवनहरू गर्नु हुँदैन। यति चाहिँ परेको छ यो दिनमा चाहिँ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि। किन त भन्दाखेरि टिबेटन महिनाको छेपा चुक्सुम अर्थात् 13 गते पर्यो। यो टिबेटन महिनाको 13 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ कुनला जङ भनेर भन्दछ है, सबलाई राम्रो हुन्छ भनेर भनेको। एकजनाले काट्यो भने घर परिवारलाई राम्रो हुने होला नि, त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर कुनला जङ भनेको है। यो भयो अब एक दिनको योगफल। मैले दोस्रो दिनको पनि बताउनु पर्दाखेरि चाहिँ शुक्रबार साउन 23 गते अगस्त 8 तारिक छेपा चुसी अर्थात् टिबेटन महिनाको चाहिँ 14 गते, तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ चरा वर्ग पर्यो यो दिनको। र यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि यो दिनमा चाहिँ योग चाहिँ दुईवटा योग परेको छ, दुईवटा नै राम्रो योग परेको छ, एकदम राम्रो योग छ। अनि पहिलो योग चाहिँ सा छु, माटो पानी, यो दुईवटा भेट भएको योग रहेछ। यो चाहिँ 9 बजेर 37 मिनटसम्म चाहिँ छ कि। अनि माटो पानी भेट भएको योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। सिन्धुकी एकदमै आनन्दै आनन्द हुने, मनोरञ्जनहरू गर्नको लागि एकदमै राम्रो हो। त्यस्तो योग चाहिँ परेको छ। पहिलो योग चाहिँ राम्रो योग परेको छ। अब दोस्रो योग चाहिँ 9 बजेर 37 मिनट पछिको योग चाहिँ अनि सा सा, माटो माटो, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यहाँनिर यी चिसम डुप भनेर भन्दैछ है, हामीले चिताएकोहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको है। अनि यहाँनिर यी आफूले सोचेको कामहरू चाहिँ पुगेर जाने है, त्यस्तो रहेछ। यी चिसम डुप भनेको हामीले जे चिताएको छ, जे सोचेको छ, यस्तो बेलामा चाहिँ हामीले गर्नु सक्यौँ भने चाहिँ राम्रो हुने रहेछ। किन भन्दाखेरि अब चिसम डुप भनिसक्यो त यहाँ त आफूले जे चिताए पनि पुगेर जान्छ भनेर भनिसक्यो नि त, योगले त्यही बताउँदैछ। जे चिताए पनि पुगेर जान्छ भनिसक्यो, हामीले जे गरे तापनि पुगेर जाने, जे सोचेको भए तापनि पुगेर जाने, त्यस्तो योग चाहिँ परेको रहेछ। त्यसैले गर्दाखेरि हामीले कि अब सोचिरहेको छ भने चाहिँ यतिखेर चाहिँ गर्नु पर्यो। उदाहरणको लागि मैले एउटा गाडी किन्नु छ अरे, यस्तो बेलामा किन्नु भयो भने राम्रो भयो। मैले एउटा अब पसल खोल्नु छ अरे, यस्तो बेला खोल्नु भयो भने राम्रो छ, योग राम्रो परेको छ है। अनि यस्तो बेलामा चाहिँ हामीले शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ।
विवाहहरू गर्नुको लागि राम्रो भयो, छेवारहरू गर्नुको लागि राम्रो भयो, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। अब यो योग पारेर चाहिँ हामीले जग्गा बारीहरू किन्ने ओर्ने है, घर बन्नु सुरु गर्ने राम्रो छ। उन्नतिको कामहरू गर्नुको लागि राम्रो छ। सरसल्लाहहरू लिने हो, त्यो कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो चाहिँ परेको छ। यहाँ चाहिँ अर्को चाहिँ गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि छुजा अर्थात् लामो यात्राहरू हामीले गर्नु भएन यो दिनमा। र अर्को चाहिँ माग भनेर परेको छ है, यो दिनमा चाहिँ मुद्दाहरू लड्नु भएन। यो दिन पारेर चाहिँ हामीले अब आर्मीहरू भन्छ, सशस्त्रहरू भन्छ, यो यिनीहरूमा चाहिँ हामीले अनि भर्नाहरू हुनु भएन यो दिनमा। अरू सब राम्रो छ। कपाल काट्नु पनि राम्रो छ, किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 14 गते पऱ्यो नि। यो टिबेटन महिनाको 14 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छुप्प होङ भनेर चाहिँ भनेको छ यहाँनिर। छुप्प होङ भनेको धनी भएर आउँछ भनेको, धनी हुन्छ भनेको। यो यस्तो तिथिहरू पारेर चाहिँ हामीले कपालहरू काट्नु पर्ने रहेछ। राम्रो राम्रो तिथि हो यो चाहिँ, यहाँ राम्रो राम्रो कपाल काट्ने दिनहरू हो। यस्तो दिन पारेर चाहिँ हामीले सधैँ नै कपाल काटौँ। यो भयो अब दोस्रो दिनको योग। अब तेस्रो दिनको पनि बताउनु पर्दाखेरि चाहिँ शनिबार साउन 24 गते अगस्त 9 तारिक छेपा चोङा अर्थात् टिबेटन महिनाको 15 गते, यो चाहिँ अब के अरे पूर्णिमा पर्यो, तिथि पूर्णिमा पर्यो। अनि यो तिथि के अरे पूर्णिमा तिथि चाहिँ जनै पूर्णिमा पर्यो फेरि है। यो जनै पूर्णिमा चाहिँ विशेष गरेर हाम्रो हिन्दुजमहरूले चाहिँ अब मान्ने हो, हामीले चाहिँ पूर्णिमालाई मान्ने हो। अब पूर्णिमा चाहिँ हामीहरू व्रतहरू बस्छौँ, अष्टशीलहरूलाई हामीले चाहिँ पालन गरेको हुन्छौँ। अष्टशीललाई पालन गरेर चाहिँ हामीले यो दिनमा चाहिँ बस्नुपर्छ। अनि यो शील लिएर बसिसकेपछि चाहिँ आफूले भोजन सेवन गर्ने, भोजन ग्रहण गर्ने पनि समय छ, त्यो समयमा चाहिँ हामीले गर्नु पर्यो। र त्यस्तो अब हामीले चाहिँ के अरे मासु मांसहरू पनि त्याग्नुपर्छ। यस्तो बेलामा चाहिँ हामी सबले व्रत बसेको होस् नहोस्, यो पूर्णिमाको दिनमा चाहिँ हामीले व्रत अनिवार्य रूपमा बस्नु सक्यो भने राम्रो, बस्नु भएन भने पनि हामीले मासु मांसहरू, मद मदिराहरू योहरू चाहिँ हामीले बिल्कुल पनि खानु हुँदैन। अनि अब यो दिनको योगलाई हेर्दाखेरि योग सा नि माटो माटो यो दुईवटा भेट भएको योग नै परेको रहेछ, सिद्धि योग नै परेको रहेछ। योग पनि राम्रो छ, सिद्धि योग छ, आफूले चिताएको कुराहरू सबै पुगेर जाने योग छ। यो दिन अनि पूर्णिमामा पनि पर्यो, राम्रो दिन पर्यो नि त। र यो दिनमा चाहिँ लुथेप परेको छ है, नागको तिथि परेको छ। मैले तपाईहरुलाई जानकारी गराएँ है त, नागको तिथि परेको छ। हामीले चाहिँ अब नागको पूजाहरू गर्नु चाहनुहुन्छ भने आफूले बारेर बसेको हुनुपर्छ। यो चाहिँ मैले चाहिँ जहिलेदेखि भिडियो बनाएँ त्यतिखेरदेखि नै नागको जुन चाहिँ पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ हामीले बार्नुपर्छ है भनेर चाहिँ मैले हर लुथेप आउने बेलामा चाहिँ मैले भनेको हुन्छु। नबारिकन चाहिँ तपाईहरु पूजा गर्न नजानु होला, फेरि बारेर मात्रै पूजा गर्नुहोस्। हेर्नुहोस् है त, योग पनि सिद्धि योग है, अनि पूर्णिमाको दिन पनि पर्यो, नागको तिथि पनि पर्यो। यो दिनमा राम्रो परेको छ, एकदमै राम्रो परेको छ। यस्तो तिथिहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँगले युटिलाइज गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हो। यो दिनमा न्येन भनेर परेको छ। अर्को चाहिँ न्येनसेनलाई तन्म मिरुङ भनेर भन्छ है। आफान्तहरूसँग भेटघाट गरेर त्यसरी रमाइलो गर्ने, अब भोज पिकनिकहरू गर्ने त्योहरू हामीले गर्नु हुँदैन। अब के अरे आफान्तहरूसँग भेटेर चाहिँ के अरे कुरा कहानीहरू गर्ने त्यस्तोहरू गर्नु हुँदैन यो दिनमा। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ है। विवाह गर्नुको लागि चाहिँ अशुभ परेको छ। यो दिनमा चाहिँ अब मग्नीहरू गर्नु भएन है। अनि विवाह सम्बन्धित त्यस्तो अब केटा हेर्नु जाने, केटी हेर्नु जाने त्यस्तोहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ फेरि है, योग राम्रो छ, पूर्णिमाको दिन पर्यो, अग्निदेव पनि चलेको छ। घरमा चाहिँ पूजाआजा गर्नुको लागि एकदमै राम्रो छ। पूजाआजा गरेर घरमा चाहिँ लु है अब होम गर्नु पर्यो, झिन्से गर्नु पर्यो भनेर चाहिँ सोच बनाउनु भएको छ भने एकदम राम्रो छ। घरमा झिन्से गर्नुको लागि, होम गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ है त। यो चाहिँ सबैजनाले बुझ्नुहोस्। अग्निदेव नचलिकन चाहिँ घरमा चाहिँ हामीले होम हवनहरू नगर्नु भएको बेस्ट हो। यो दिनमा कपाल काट्नु पनि राम्रो छ फेरि, किन भन्दाखेरि अब छेपा चोङा अर्थात् टिबेटन महिनाको 15 गते पऱ्यो नि।
टिबेटन महिनाको 15 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ टासी भनेर भन्दैछ, शुभ मङ्गल भएर जान्छ अरे। यो दिनमा कपाल काट्नाले चाहिँ एकदम शुभ मङ्गल भएर जाने, घरमा पनि एकदम राम्रो भएर जाने हो, त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो जुन चाहिँ मैले 3 दिनको चाहिँ योग फल बताएँ, तिनै दिन चाहिँ कपाल काट्नुको लागि राम्रो रहेछ। हामीले चाहिँ यस्तो दिनहरूलाई हेरेर कपाल काट्नुपर्छ। यस्तो दिन राम्रो छैन भने चाहिँ त्यो दिनमा चाहिँ हामीले सक्दो कपालहरू नकाटेको राम्रो। आफ्नो छोराछोरीको स्टुडेन्टहरू हुन्छ नि त, बच्चाहरू हुन्छ होइन, तिथिहरूलाई हेरेर कपाल काट्नु भयो भने एकदम राम्रो हुन्छ। अनि मैले यो भिडियोमा तपाईँहरूलाई 3 दिनको योगफल बताएँ। अब अघि बताइहालेँ मैले, योभन्दा अगाडि भिडियो हाल्नु पाएन, म अब टाढो गएको थियो, अब त्यहाँबाट चाहिँ भिडियो हाल्नु सम्भव पनि हुँदैन। अरू गाउँमा गइसकेपछि अब हामीले आफ्नो मर्जीले के के गरेर बस्नु मिल्दैन है। हामी त्यहाँ गइसकेपछि अब ध्यान पूजाहरू गर्नुपर्ने हुन्छ। अब जपहरू पूजामा त त्यही त हो नि, ध्यान गर्ने, जप गर्ने, पूजा गर्ने त्यही त हो नि है। त्यही गरेर चाहिँ समय अब बिताउने हो हामीले। त्यसैले गर्दाखेरि आफ्नो जुन चाहिँ काम छ त्यसलाई चाहिँ हामीले गर्नु अलिकति सम्भव नहुने रहेछ। त्यसैले गर्दाखेरि अब ढिलो आयो भिडियो। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई कहाँबाट हेर्नु हुँदैछ तपाईँहरूले यसो भन्नुहोस्, म यो ठाउँबाट हो भनेर चाहिँ अब मेसेजमा लेखेर पठाउनु भए हुन्छ। हजुरले जहाँबाट पनि भिडियो हेर्नु भएको छ सबलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त धन्यवाद।